नमस्ते। के अमेरिकी डलर अब अन्तिम पतनको दिशामा आइपुगेको हो? यस्तै स्थिति देखिन्छ र ठुलो भय छ। अहिले अमेरिकामा एउटा ठुलो भय छ, आतङ्क छ, बाँकी विश्वमा ठुलो उत्साह छ। अमेरिकी डलर कोल्याप्स हुँदैछ, अमेरिकी डलरको पतन हुँदैछ। अमेरिका जसले डलरलाई एउटा विश्व मुद्राको रूपमा काम गर्दै आएको डलरलाई राजनीतिक हतियार, सामरिक हतियारको रूपमा प्रयोग गर्दै आयो, संसारले यसबाट मुक्ति चाहेको छ। किन भन्छ भने आफूलाई मन नपर्ने वा आफ्नो विरोध गर्ने कसैका विरुद्धमा पनि अमेरिकाले डलर हतियार प्रयोग गर्छ, गर्दै आएको छ, अहिले पनि गर्दै आएको छ। जस्तो तपाईँ हामी सुनिरहेका छौँ, रुससँग चाहिँ सम्बन्ध राख्नेहरूमाथि प्रतिबन्ध, व्यापारिक प्रतिबन्ध, अथवा हामी अर्को घटना हामी सुनिरहेका छौँ, जस्तो चाहिँ रुसको 300 बिलियन झन्डै 3 खरब डलर पैसा चाहिँ तपाईँको अमेरिकन र युरोपियन ब्याङ्कहरूमा चाहिँ तपाईँको फ्रिज गरिएको छ। उनीहरूले डलरलाई चाहिँ हतियारको रूपमा प्रयोग गरिरहेका छन्। त्यसैले संसारका सबै देश डराइरहेका छन्, हामीले डलरमा कारोबार बन्द गरेनौँ भने अमेरिकाले कुनै पनि दिन हामीलाई सिद्ध्याउँछ। एउटा खतरा। दोस्रो अर्को यसको पाटो, डलर दिन प्रतिदिन कमजोर हुँदै गएको छ, विश्वको सञ्चित एकदमै घट्दै गइरहेको छ र अमेरिकाको ऋण यसरी बढिरहेको छ कि कुनै पनि डलर कुनै पनि बेला कोल्याप्सै हुन सक्छ, मुद्रास्फीति भएर कोल्याप्सै हुन सक्ने खतरा छ। त्यस कारणले डलर चाहिँ बाहिर निकाल्नुपर्छ, किन डलर धेरै जम्मा गरेर भोलि डलर समाप्त हुन दिन जसँग धेरै डलर छ त्यो देश डुब्ने भयो, डलर चाहिँ कौडीमा चाहिँ तपाईँको जाने भयो। यो डरले पनि डलरमा कारोबार बन्द गर्ने देशहरूको सङ्ख्या ह्वात्तै बढेको छ। जस्तो अफ्रिकामा अहिले एउटा लहर छ, सुनमा कारोबार गर्ने, डलरमा नगर्ने। अफ्रिकी देशहरूमा सुनमा कारोबार बढ्दै गइरहेको छ। पछिल्लो कालमा आएको छ समाचार, चीनले थुप्रै ट्रेजरी बन्डहरू बेचेको छ, बेचेर चाहिँ सुन चाहिँ भित्राइरहेको छ, व्यापक रूपमा सुन भित्राइरहेको छ, डलर चाहिँ बाहिर निकालिरहेको छ। एकातिर यो अभियान छ, अर्कोतिर चाहिँ ब्रिक्सले यो 2024मा जो रुसमा ब्रिक्सको बैठक हुँदैछ त्यहाँ चाहिँ ब्रिक्सको एउटा मुद्रा चाहिँ जारी गर्ने सम्भावना बढ्दै गएको छ। रुसीहरूले त्यस्तो खालको प्रतिक्रिया बाहिर सार्वजनिक गरेका छन्। म यो दुई थरी घटनाहरूलाई जोडेर आजको विश्लेषण अलिकति चाहिँ राख्न चाहन्छु। पहिले आरटीको समाचार छ, 4 मार्चका दिन निस्केको, BRICS should be ready for dollar collapse. डलरलाई कोल्याप्स गर्न, डलरलाई चाहिँ समाप्त पार्नुको निम्ति ब्रिक्स तयार हुनुपर्छ। यो कसले भनेको? यो चाहिँ रुसका एकजना आइएमएफ अन्तर्राष्ट्रिय मुद्रा कोषका कार्यकारी निर्देशक, अहिले अन्तर्राष्ट्रिय मुद्रा कोषमा काम गर्छन्, त्यसका कार्यकारी निर्देशक छन् अलेक्सेई मोझिन। उनले भनेको डलरलाई समाप्त पार्ने दिशामा ब्रिक्सले आफ्नो जिम्मेवारी लिनुपर्छ, ब्रिक्स अगाडि बढ्नुपर्छ। रियासँगको अन्तर्वार्तामा उनले के भनेका छन् भन्छ भने वर्तमान पश्चिमा वित्तीय प्रणाली अपुरो र शङ्कास्पद साबित भएको छ। अपुरो पनि छ, शङ्कास्पद। शङ्कास्पद भनेको यिनीहरूको वित्तीय प्रणालीमा कुनै भरोसा रहेन। जस्तो रुसलाई स्विफ्टबाट तपाईँको निकाले, स्विफ्टमा कारोबार गर्न बन्द गरे, माने यिनको कन्ट्रोल भएको प्रणाली अथवा त्यो चाहिँ संयन्त्रबाट कसैलाई कुनै पनि बेला रोक्न सक्ने रहेछन्। जस्तो रुसको 300 बिलियन डलर चाहिँ फ्रिज गरे, ब्याङ्कमा रोकिदिएका छन्। यसले के देखायो भन्छ भने पश्चिमा वित्तीय प्रणाली विश्वसनीय छैन भन्ने कुरो साबित भइसकेको छ, एउटा कुरा। दोस्रोको चाहिँ विश्वभरि विकल्पको खोजी भइरहेको छ। यो डलरको जो हालत, अमेरिकाको हालत अथवा चाहिँ युरोपियनको जो हालत देख्यो दुनियाँले, यसले गर्दाखेरि डलरको चाहिँ विकल्प खोजी भइरहेको छ। ब्रिक्सभित्र राष्ट्रिय मुद्रामा कारोबारको आम सहमति भइसकेको छ केही वर्षदेखि। जस्तो अहिले एउटा ब्रिक्सको साझा मुद्रा घोषणा गर्न बाँकी हो, तर ब्रिक्स सम्बद्ध देशहरूले वा त्योभन्दाका बाहिरका देशहरूसँग कारोबार गर्दा आफ्ना मुद्रामा कारोबार गर्न सुरु गरेको धेरै भइसक्यो हैन। जस्तो चीनले युवानमा कारोबार गर्छ, युए र चीनको बिचमा हुँदाखेरि आफ्ना मुद्रामा, रुस र चीनको बिचमा हुँदाखेरि आफ्ना मुद्रामा हुन्छन्, इन्डिया र रुसको बिचमा हुँदाखेरि भारु र रुबलमा भएका छन्, अथवा जापानिज र चिनिया कारोबार हुँदाखेरि चाहिँ आफ्ना मुद्रामा भएका हुन्छन्। आफ्ना मुद्राको प्रयोग त व्यापक भइसकेको छ ब्रिक्स अन्तर्गत। अब उसले चाहिँ एउटा अन्तर्राष्ट्रिय साझा मुद्रा जारी गर्ने हिम्मत गर्नुपर्छ र त्यो समय आइसकेको छ, उनको भनाइ हो है, यो आइएमएफका कार्यकारी निर्देशकको भनाइ हो। र त्यस्तै गरी भुक्तानीको पनि नयाँ व्यवस्था गर्न आवश्यक छ। मुद्राका साथसाथ भुक्तानी भनेको जस्तो एक ठाउँबाट पैसा अर्को ठाउँमा पठाउने एउटा माध्यम थियो स्विफ्ट भन्ने, त्यसबाट रुसलाई प्रतिबन्ध उनीहरूले लगाए र त्यो चाहिँ च्यानल मार्फत चाहिँ रुसले भुक्तानी गर्न नसकिने भयो, रुसलाई कारोबारबाट रोक्नको निम्ति उनीहरूले त्यो गरे। तर रुससँग आफ्नो नेटवर्क पनि थियो, सानो नेटवर्क पनि थियो र चिनिया नेटवर्क थियो, धेरै देशमा झन्डै 80 देशमा काम गरिरहेको चिनिया नेटवर्क थियो। यो सबैबाट चाहिँ रुस अगाडि बढ्यो र उनले स्विफ्टबाट अलग्याएर पनि उनीहरू सफल हुन सकेनन्। त्यसकारणले अब यो घटनाले पनि पश्चिमाहरूको संयन्त्रमाथि विश्वास गर्न सक्ने अवस्था छैन उनले भनेका छन्। अमेरिकनहरूले डलरलाई गुन्डागर्दी गर्ने हतियारका रूपमा प्रयोग गरिरहेका छन्, होइन, उनको भनाइ। अब अहिले यो सबै चिजलाई हेरेर चीनले धमाधम ट्रेजरी बन्ड बेचेर सुन जम्मा गरिरहेको छ, अफ्रिकामा यही लहर चलिरहेको छ। त्यसकारणले ब्रिक्सले साझा मुद्रा जारी गर्न अब ढिलाइ गर्नु हुँदैन र रुसले त्यो गृहकार्य धेरै अगाडि पनि बढाएको छ। रुसीहरूको तर्फबाट धेरै प्रतिक्रिया पनि आएका छन्। एउटा पाटो। दोस्रो पाटो मैले तासनिम न्युजबाट लिएको हुँ 7 मार्चका दिनको। Bank of America issues warning over dollar collapse. Dollar collapse हुने खतराका बारेमा बैङ्क अफ अमेरिकाले चेतावनी जारी गरेको छ। डलर अत्यन्तै ठुलो सङ्कटमा फसिसकेको छ भनेर चेतावनी जारी गरेको छ। उसले के भनेको छ भन्छ भने अमेरिकामा यति बेला प्रत्येक 100 वर्षमा 10 खर्ब, प्रत्येक 100 दिनमा 10 खर्ब डलरको दरले ऋण बढिरहेको छ अमेरिकाको। अहिले चाहिँ 350 खर्ब पुगेको छ। प्रत्येक 100 महिनामा 10 खर्ब 1 ट्रिलियन, यसको मतलब एक वर्षमा झन्डै चाहिँ 3.5 ट्रिलियनभन्दा बढी अथवा 350 खरबभन्दा बढीको दरले अमेरिकाको ऋण बढिरहेको छ। त्यो घट्ने सम्भावना कतै पनि देखिन्न, घट्ने सम्भावना कतै पनि देखिन्न। यो अनियन्त्रित ऋणले विश्व अर्थव्यवस्थामा तबाही मचाउने खतरा बढ्दै गएकोले डलरलाई भण्डारमा राख्ने कुरोलाई खतराको सूचक मान्ने धारणा बढिरहेको छ। बैङ्क अफ अमेरिकाको चेतावनी। एउटा अमेरिकाको बढ्दो ऋण हैन, यो अनियन्त्रित ऋण, यसले चाहिँ डलर कुनै पनि बेला कोल्याप्स हुने खतरा बढ्दै गएको हुनाले डलर रिजर्भ गर्ने अथवा त्यसलाई सञ्चित कोषमा राख्ने प्रवृत्ति एकदमै घटेर गइरहेको छ, उसको चेतावनी। बैंकले भनेको छ अमेरिकाले ऋणको जो चाप हो नि, आफूले जो आफ्नो ऋण बढ्दै गएको छ यसलाई रोक्न पुरै असफल भएको छ। सन् 2024लाई डलर र अमेरिकी अर्थव्यवस्थालाई नराम्रो झट्का दिने वर्षको रूपमा त्यसले चित्रण गरेको छ। यो 2024 अमेरिका र अमेरिकी डलरको निम्ति खतरनाक वर्ष देखिँदैछ अथवा यही वर्षभित्रै डलर कोल्याप्स हुने सम्भावना एकदमै बढेर गइरहेको छ भनेर त्यो ब्याङ्कले चाहिँ चेतावनी जारी गरेको छ। बैङ्क अफ अमेरिकामा मुख्य रणनीतिकार, त्यो बैङ्क अफ अमेरिकाका मुख्य रणनीतिकार मध्येका एक माइकल हटनेटले यो वर्ष पनि अमेरिकी ऋण नियन्त्रणमा आएन भने डलरको पतनलाई रोक्न सम्भव नहुने टिप्पणी गरेका छन्। यो 24 भित्र पनि अमेरिकाको जुन ऋण बढिरहेछ नि, र त्यो ऋणको कारण जस्तो यो अमेरिकाको युद्ध उन्माद हैन, जो अनावश्यक खर्च बढिरहेछ नि, युक्रेनलाई पैसा देऊ, इजरायललाई पैसा देऊ अथवा चाहिँ ताइवानलाई पैसा देऊ, अरूलाई पैसा देऊ। अब यो ऋण कन्ट्रोलमा आएन भने 2024 भित्रै डलरको अन्त्य हुने सम्भावना प्रबल छ हैन, बैङ्क अफ अमेरिकाको चेतावनी। उसले भनेको छ यस्तो भयो भने यसको स्थान ब्रिक्सको मुद्राले लिने कुरामा कुनै शङ्का छैन। डलरको ठाउँ ब्रिक्सको मुद्राले लिने कुरामा कुनै पनि शङ्का छैन। यो चाहिँ बैङ्क अफ अमेरिकाको चेतावनी। अब मैले अलिकति अप्रिल 18 झनै झनै 20-22 दिन अगाडिको एउटा समाचार एपी न्युजमा आएको थियो। यो JP Morgan Dimon warns inflation, political polarization and wars are creating risk not seen since World War Second. JP Morgan भनेको यो अमेरिकाको सबभन्दा ठुलो ब्याङ्क हो जेपी मोर्गन। त्यसका चाहिँ सिइओ डिमोन भन्ने व्यक्ति, उनले के भनेका छन् भन्छ भने दोस्रो विश्वयुद्धपछि अमेरिकामाथि आइलागेको डरलाग्दो सबभन्दा ठुलो सङ्कट अहिले हो। अहिले सबभन्दा ठुलो सङ्कट आइलागेको छ। त्यो के कारणले? मुद्रास्फीति, जस्तो डलरको गिर्दो चाहिँ तपाईँको मूल्य, पोलराइजेसन, पोलिटिकल पोलराइजेसन, राजनीतिक ध्रुवीकरण हैन, विश्व ध्रुवीकरण र अमेरिकाभित्रैको ध्रुवीकरण, जस्तो रिपब्लिकन र डेमोक्रेटको नामको ध्रुवीकरण, त्यसपछि युद्धहरू, युद्धमा जो लगानी बढ्दै गएको छ नि, यसले गर्दाखेरि अहिले अमेरिकाले दोस्रो विश्वयुद्धपछिको सबैभन्दा ठुलो सङ्कटको सामना गरिरहेको छ। र उनले केही अगाडि अर्को के पनि कुरा भनेका थिए भन्छ भने अब यो दलदलबाट अमेरिका उम्कने मैले कुनै पनि चाहिँ बाटो देख्दिनँ। अमेरिका अब स्वस्थ प्रतिस्पर्धाबाट पनि अगाडि बढ्न सक्ने सम्भावना छैन, जस्तो बजार प्रतिस्पर्धा। अब त चीन जस्ता देशसँग अमेरिकाले बजार प्रतिस्पर्धा गर्न पनि सक्ने अवस्था छैन। र अर्कोतिर उनले के भनेका छन् भन्छ भने प्रतिबन्ध जस्ता हतियारले पनि अमेरिका टेक्न सक्ने देखिँदैन। जस्तो धेरैलाई उसले स्याङ्सन भन्छ नि प्रतिबन्ध, जस्तो रुसलाई देखे, रुसमाथि 15,000 भन्दा बढी प्रतिबन्ध लगाए यिनीहरूले होइन, तर रुस झन्झन अगाडि बढ्यो, आर्थिक रूपमा पनि सबल भयो, सामरिक रूपमा पनि सबल भयो र विश्वभरिको राजनीतिक समर्थनमा पनि पहिलेको तुलनामा धेरै फड्को मार्यो, धेरै अगाडि गयो। त्यस कारणले प्रतिबन्धको हतियारबाट पनि अमेरिका पार लाग्ने सम्भावना छैन, स्वस्थ प्रतिस्पर्धाबाट पनि अमेरिका पार लाग्ने सक्ने सम्भावना छैन। अमेरिकाको भविष्य अत्यन्तै अन्धकार छ। यो दोस्रो विश्वयुद्धपछिको सबैभन्दा डरलाग्दो चाहिँ सूचक हो, डरलाग्दो सूचक हो, उनले यो पनि भनेका थिए। र अर्को एउटा मैले समाचार यहाँहरूलाई राखौँ। आरटीले 8 मार्चमा एउटा शीर्षकमा समाचार छापेको छ। यो चाहिँ लेख हो, एउटा विश्लेषण, हेनरी जोन्स्टनको विश्लेषण हो। Drowning in debt, the paralysis at the heart of the US fiscal crisis. अमेरिकाको वित्तीय प्रणालीको मुटुमै पक्षाघात भइसकेको छ। अमेरिकाको जो वित्तीय प्रणाली हो त्यसको बाहिर चाहिँ हाँगाबिगामा होइन रोग, त्यसको जरोमै, त्यसको मुटुमै चाहिँ पक्षाघात भइसकेको छ, प्यारालाइसिस भइसकेको छ। त्यस कारणले अमेरिकाको वित्तीय प्रणाली अब उँभो लाग्ने सम्भावना छैन। किन यो बाहिर बाहिर हाँगाबिगामा अथवा चाहिँ सहायक कुराहरूमा देखिएको समस्या भइदिएको भए यहाँबाट निस्कन पनि सकिन्थ्यो, तर यसको जरोमै पक्षाघात सुरु भइसकेको, त्यहाँ त्यसले जो मूल हो, जो मुटु हो, त्यसले नै काम गर्न छोडिसकेको हुनाले अमेरिका अब यो दलदलबाट बाहिर निस्कने सम्भावना छैन भनेर लामो विश्लेषण तपाईँको प्रस्तुत गरेका छन्। अब यसले चाहिँ संसारको भूराजनीतिक लडाइँको एउटा निर्णायक मोडलाई सङ्केत गरेको देखिन्छ। त्यो निर्णायक मैले किन भनेको भन्छ भने जस्तो अमेरिकाले प्रत्यक्ष युद्धमा भन्दा डलरको पतनमा ठुलो नोक्सानी बेहोर्नुपर्छ, किन डलरको पतनले अमेरिका चौतर्फी मोर्चामा धराशायी हुन्छ। त्यो उसको राजनीतिक मोर्चा पनि आफै सिद्धिन्छ, उसको सामरिक मोर्चा पनि आफै सिद्धिन्छ र उसको चाहिँ आर्थिक मोर्चा पनि सबै सिद्धिन्छ। डलरको पतन भयो भने अमेरिकाको पतन भयो। सायद मलाई लाग्छ अमेरिकाको यो पतनलाई रोक्ने एउटा सकस होला डोनाल्ड ट्रम्पका सल्लाहकारहरू, चुनावी अभियानमा अर्थ सङ्कलन गर्ने सल्लाहकारहरूले एउटा सुझाव दिएका छन् ट्रम्पलाई कि जसले डलरमा कारोबार गर्दैन त्यो देशमाथि प्रतिबन्ध लाउनुपर्छ र तपाईँले यो कुरा अब उठाउनुपर्छ, एउटा चुनावी मुद्दा बनाउनुपर्छ भनेर सुझाव दिएका छन्। माने अमेरिकनहरू त्यति विक्षिप्त भइसके, अब उनको मुद्रा प्रयोग गर्नुको निम्ति उनीहरू गुन्डागर्दी गर्नुपर्ने ठाउँमा आइसके। यसले के देखाइरहेछ भन्छ भने सामान्य तरिकाबाट, स्वस्थ तरिकाबाट अथवा चाहिँ तपाईँको एउटा चाहिँ भनौँ न गैर युद्धको पाटोबाट अब डलर चाहिँ पार लाग्ने हालतमा छैन। त्यसकारण उनीहरू कहाँ आए? डलर प्रयोग नगर्नेहरूमाथि कारवाही गर्ने धम्की दिनेसम्मको बाटोमा उनीहरू आइपुगे। डलरलाई त्योभन्दा अर्को बाटोबाट जोगाउन सकिँदैन भन्ने उनको निष्कर्ष छ हैन, तर त्यसले डलरलाई झन् छिटो चाहिँ तपाईँको समाप्त पार्नेवाला छ, झनै छिटो। त्यसले झन् के अब बुझाउँदै गयो मान्छेमा हुन्छ भने एक त अमेरिकी डलर राख्दाखेरि कुनै पनि बेला अब जोखिममा परिन्छ भनेर मान्छेले डलर निकाल्दैछ। अब यस्तो धम्की दिन थालेपछि अब त्यो डलर राख्ने प्रवृत्ति झन् ह्वात्तै घटेर जान्छ। किन भन्छ भने उनीहरूले स्याङ्सन लाउँछन्। जस्तो धेरै देशहरू त आफ्नो मुद्राको कारोबारमा गइसकेका छन्। मलाई लाग्छ चाहिँ त्यही युरोप र चीनका बिचमा चाहिँ आफ्नो मुद्रामा कारोबार भइरहेछ हैन, युरोमा युवानमा कारोबार भइरहेछ। यही इन्डिया र चीनका बिचमा चाहिँ तपाईँको आफ्नो मुद्रामा कारोबार भइरहेछ हैन। एसिया, अफ्रिका, ल्याटिन अमेरिका सबै देशमा यो प्रक्रिया सुरु भएको छ। भनेपछि अब सबैमाथि प्रतिबन्ध लगाउने चाहिँ धम्की दिने हो भने कुनै पनि देशले अब डलर राख्दैन। यसले गर्दाखेरि डलर एकदम ठुलो जोखिममा परेको छ। जुन दिनदेखि डलर चाहिँ समाप्त हुन्छ, अन्तर्राष्ट्रिय मुद्राको हैसियतबाट समाप्त हुन्छ, त्यो दिन अमेरिका समाप्त भयो, अमेरिका डुब्यो। तर मलाई लाग्छ अमेरिकाले अब यो सङ्कटको समाधान गर्न सक्ने सम्भावना कतै पनि देखिन्न। उसको आर्थिक क्षमताको कोणबाट पनि देखिन्न। आर्थिक रूपमा अमेरिका सुदृढ होला र डलर सम्हालिएला त्यो पनि देखिँदैन। अब युद्धको चाहिँ बाटोबाट अगाडि बढेर आफ्नो वर्चस्व राख्छ त्यो पनि देखिन्न। किन अमेरिका प्रत्यक्ष युद्ध लड्न कोहीसँग चाहेको छैन। जो अलिकति टक्कर दिन सक्ने देश छन् कोहीसँग प्रत्यक्ष युद्ध लड्न पनि चाहन्न, ऊ अरूलाई लडाउन मात्रै चाहन्छ, हैन। त्यो कोणबाट पनि उनको त्यो प्रभुत्व फेरि फर्केला त्यो देखिँदैन। र अर्कोतिर जुन अविश्वास र अमेरिकाप्रति घृणा बढिरहेछ र यो फेरि चाहिँ पुरानो ठाउँमा आउला, अमेरिकाले आफ्नो हैसियत फेरि पुरानै बनाउला, त्यो सम्भावना पनि देखिन्न। त्यस कारणले डलर जान्छ, निश्चित रूपमा डलर जान्छ। ब्रिक्सको मुद्रा घोषणा भयो भने त्यो नै निर्णायक झट्का हो भन्ने मलाई लाग्छ, त्यो नै निर्णायक झट्का हो। त्यसपछि डलरको अहिले सञ्चित 58% आएको छ। कुनै बेला त्यो विश्वको 90% थियो, धेरै पहिले पनि होइन। 25 वर्ष अगाडि विश्वको सञ्चितको 90% डलर थियो, अहिले त्यो 58मा झरेको छ। र ब्रिक्सको मुद्रा जारी भएको दिनपछि त्यो चाहिँ तपाईँको 25 भन्दा तल झर्छ भन्ने कुरामा कुनै पनि शङ्का छैन। त यो कोणबाट हेर्ने हो भने अमेरिकाको पतन र अवसान धेरै नजिक आइसकेको देखिन्छ, त्यस्तो सङ्केत देखिन्छ। र युद्ध नगरिकन अथवा चाहिँ कुनै हत्या हिंसा नगरिकन अमेरिकालाई परास्त गर्ने, अमेरिकालाई समाप्त पार्ने, उसको अत्याचार, उसको चाहिँ तपाईँको एकाधिकार, उसको धाक धम्की, गुन्डागर्दी जति पनि हामी देखिरहेका छौँ नि, यसको अन्त्य गर्ने सबैभन्दा सरल उपाय भनेको डलर कोल्याप्स गर्ने हो, डलरको अन्त्य गर्ने हो। यो प्रक्रियामा संसार लागि नै सकेको छ र मलाई लाग्छ जो देशहरू अमेरिकाको शिकार भए, चाहे हमलाको शिकार भए, चाहे प्रतिबन्धको शिकार भए, चाहे धाक धम्कीको शिकार भए, चाहे घुसपैठको शिकार भए, उनीहरूले अमेरिकालाई कुनै पनि हालतमा अब छोड्ने छैनन्। र विश्वभरि जो सुन सङ्कलन गर्ने प्रवृत्ति बढेको छ त्यसको सङ्केत यही हो, डलर अब छिट्टै समाप्त हुँदैछ। र यसको असर सबभन्दा ठुलो नेपाल जस्ता टट्टुहरू भएको देशमा पर्नेछ, हैन, जो पूर्ण रूपमा डलर निर्भर छन्। विश्वको विकासमान प्रवृत्तिलाई जसले बुझ्दैनन् वा बुझ्न चाहन्नन् त्यो देशलाई उनीहरूले सबैभन्दा बढी शिकार बनाउने सम्भावना छ। हामी यसको विरोध गरौँ सबैले। जो डलर मात्रै सञ्चित गर्ने प्रवृत्ति चाहिँ नेपालको छ, यहाँका दलालहरूको, यसको विरोध हामीले व्यापक रूपमा गर्नु जरुरी छ, ताकि भोलि धराशायी भएर ढल्ने, देश ढल्ने खतराबाट हामी बच्न सकौँ र बचाउन सकौँ भन्ने मेरो आग्रह छ। हस्, धन्यवाद।